आज चाहिँ हाम्रो राङथलबाट लट्ठा ल्याउने कार्यक्रम छ यहाँ।
एहे, आज तयार परिराख्नु भएको छ। त्यो तयार तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। यति बेला यी नाम्ला हुन् जुन चाहिँ यिनै चिजको सहायताबाट चाहिँ हामीले राङथलबाट हेर्नुहोस् है, 6 र 5 45 वर्षे हाम्रो चाहिँ जेन्डी वा झापाली हुनुहुन्छ मेचीबाट। ए यो बिचमा है पुरा घाटसाट राखिवरी बनाउनु भएछ त। आज त लट्ठामा जान्छौँ होइन? ल
धन्यवाद। साथीहरूले पनि यो भिडियो बनाउनु मात्रै होइन, त्यहाँ गएर लट्ठा पनि बोक्नुपर्छ। यो पत्रकारितामा मात्रै हुँदैन है।
ल, सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला बिहानै छौँ हामी। श्रमदाताहरू चाहिँ यति बेला खाजा खाने काम यति बेला गरिराख्नु भएको छ। विशेष गरेर आज राङथलमा रहेको जुन चाहिँ लट्ठा छ त्यो लट्ठा चाहिँ नि आज तान्ने भनेर चाहिँ नि सरसल्लाह हुँदैछ। त्यसको लागि चाहिँ नि यति बेला सबैजना राङथलतर्फ जानको लागि चाहिँ नि तयार हुँदै हुनुहुन्छ। आज के छ भाइ?
हजुर सर नमस्कार। आज चाहिँ हाम्रो राङथलबाट लट्ठा ल्याउने कार्यक्रम छ यहाँ।
एहे, आज जाने हौ?
हजुर हजुर,
ल, राङथलबाट चाहिँ नि लट्ठा ल्याउनु छ। यहाँका स्थानीय युवाहरूले पनि आज साथ दिँदै हुनुहुन्छ है।
हजुर सर, हजुर सर, हजुर।
के छ, तान्नको लागि यो पहिलो हुन्छ कि अथवा योभन्दा अगाडि पनि तानिएको थियो?
एकदम आतुर छौँ हामी। छैन, पहिलोचोटि हो।
पहिलो। एक्साइटेड हुनुहुन्छ?
हजुर, एकदम आतुर छौँ हामी।
ल,
अब ल्याइन्छ, हेरौँ, सबै साथीहरूको सहयोगले हाम्रो नि अलिकति सहयोग गरौँ न भनेर।
गरौँ भन्ने लागिरहेको छ होइन?
हजुर,
राङथल निकै टाढै छ होइन?
टाढा छ सर, 1-2 घन्टा जति लाग्छ होला जान।
हजुर हजुर, ओहो,
1-2 घन्टा जान, अब भारीसँग त 2-3 घन्टासम्म लाग्छ होला।
2-3 घन्टा जति लाग्छ है। ल,
हस् सर।
स्थानीय युवाहरू कतिजना हुनुहुन्छ होला अहिलेसम्म?
अहिले यहाँ उपस्थित त हामी 4-5 जना मात्र छौँ।
हजुर
अब तल गाउँबाट जाने भन्नुभएको छ, अब तलबाट खै कति भेटिन्छ भन्ने हेरौँ न त।
हजुर, कति भेटिँदैछ?
अब आजभोलि कामको नि एकदम चाप छ सर। अनि यार्चा गुम्बा तिर्न जाने मौसम भइहाले आजभोलि गाउँमा युवाहरू त्यति खास छैनन्, त्यसैले अलि त्यस्तै छ।
चाप छ। यासा गुम्बा जानुपर्ने होला। हजुर है, आहा, समस्या नै छ, समस्या।
हजुर, समस्या नै छ अहिले अलिक।
ल हुन्छ, हजुरको शुभ नाम?
हस्, मेरो नाम चाहिँ हरिसिंह धामी सर।
ल है साथीहरू, यति बेला भने चाहिँ हामी यो क्याम्पमा छौँ। विशेष गरेर चाहिँ राङथलमा रहेको एउटा लट्ठा छ, त्यो लट्ठा ल्याउनको लागि चाहिँ नि यति बेला यहाँ श्रमदाता लगायत यहाँका स्थानीयहरू चाहिँ तयार परिराख्नु भएको छ। त्यो तयार तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। यति बेला यी नाम्ला हुन् जुन चाहिँ यिनै चिजको सहायताबाट चाहिँ हामीले राङथलबाट गएको केही दिन अगाडि मात्रै हामीले चाहिँ ठुलो परिमाणमा चाहिँ लट्ठालाई ल्याउन सफल भएका थियौँ साथीहरू होइन। यही नै हो। यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ यी नाम्लाहरूलाई चाहिँ यहाँ तयार पार्ने काम धमाधम भइरहेको छ साथीहरू। ल, र आज पनि पक्कै पनि त्यहाँ रहेको लट्ठा एउटा चाहिँ सबैभन्दा ठुलो लट्ठा रहेको छ भनेदेखि त्योभन्दा अलिकति साना साना दुईटा लट्ठाहरू छन् साथीहरू। त्यो लट्ठा ल्याउनको लागि चाहिँ यहाँका स्थानीयहरूले पनि साथ आजको दिनमा चाहिँ दिने भन्ने खालको कुरा हामीले जानकारी प्राप्त गरिरहेका छौँ भनेदेखि यति बेला उहाँहरू चाहिँ खाजा खाने काम धमाधम गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। आज राजु सर के छ, आज लट्ठा तान्न जाने हो?
हजुर, अब सबैजना जाने छ भने जानै त पर्ला।
जानै पर्ला है। तपाईँ हिजो अलिकति बिसन्चो भयो भन्ने खालको कुरा पनि गरिराख्नु भएको थियो।
अलिक बिसन्ची नै थियो अनि आज ठिक छ।
आज अलि सन्चो भयो? आज अलि सन्चो भयो?
आज ठिक ठिकै छ।
हिजो खासै तपाईँलाई लट्ठाले तल आएको हो कि पानीले चाहिँ हो?
पानीले चाहिँ हो, पानीले चाहिँ, लट्ठाले त खासै फरक परेन, काम गर्ने बानी हो।
पानीले चाहिँ हो। ए फरक परेन है। लट्ठा बोकिसकेपछि बिरामी भएको हुनाले गर्दाखेरि लट्ठाले चाहिँ तल आयो कि भन्ने शङ्का भयो?
त्यो होइन होइन, त्यो चिसो पानी परियो अनि आधी उधी भिजिसकेपछि अब के गर्ने के नगर्ने तानिदिइहाल्यो।
त्यो होइन। ए के गर्ने न, ठिक छ। तर दह्रो दह्रो कडा मान्छे हो तपाईँ है।
हुनै त पर्यो।
अनि त्यहीसम्म चाहिँ लट्ठासँग लाक्पा खेल्ने मान्छे हुनुहुन्छ उहाँ चाहिँ हाम्रो होइन। ल, हाम्रो राजु सर हुनुहुन्छ। आज के छ, कतिको एक्साइटेड हुनुहुन्छ? अन्तिम लट्ठा हुनसक्छ आज
अब ठिकै छु, त्यही हो।
है? ठिकै छ। ल है साथीहरू, यति बेला यसरी चाहिँ नि खाजा खाने काम पनि हुँदैछ यहाँनिर। हाम्रो दाजु थुलुङ दाजु हुनुहुन्छ। यो त सुक्खा भयो त होइन र?
अनि मलाई सुक्खै मनपर्छ।
यो डाइट खाने काम हुँदैछ है साथीहरू यहाँनिर। यो डाइट हो यो चाहिँ। यो होइन, घोडा कुद्नुभन्दा अगाडि के के खान्छ? चना मटर के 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 दानाहरू खान्छन् होइन?
पर हाँस्दै हुनुहुन्छ। दाना खाने काम हो हजुर,
भयो, गाडीले पनि अगाडि तेल खान्छ, पछि
तेल खान्छ।
हाम्रो यो मान्छेको लागि ताना हो, नास्ता हो,
यो मान्छेको लागि, यो चाहिँ मान्छेको लागि है। ल यो अब नास्ता भनौँ न मान्छेको चाहिँ होइन, अब घोडाको चाहिँ दाना हुन्छ
आहा दाना हुन्छ, हाम्रो यो नास्ता हुन्छ।
है। ल हेर्नुहोस् यति बेला यहाँका स्थानीय युवाहरूले पनि आजको दिनमा चाहिँ नि लट्ठा तान्नको लागि सायद साथ दिँदै हुनुहुन्छ भने यहाँनिर 6 र 4 कति कति हो भन्नुभयो?
6 र 5 45।
6 र 5 45 वर्षे हाम्रो चाहिँ नि ठिटो ठिटो जेन्जी पनि यति बेला यहाँ हामी देख्दैछौँ होइन। के यो खोइ दाना छैन त यहाँ दाना?
दाना उही खाइसकेको
अघि खाइसक्नुभयो, डबल डबल लिनुभयो क्या हो?
यो। अनि यो यहाँ सुत्केरी कुकुर छ कि उसलाई त्यो
ए ल गजब। ल हेर्नुहोस् है, 6 र 5 45 वर्षे हाम्रो चाहिँ जेन्जी वा झापाली हुनुहुन्छ, मेचीबाट दार्चुला सुदूरपश्चिममा आएर चाहिँ नि उहाँले श्रम गरिराख्नु भएको छ।
45 बेन्जी। अब फेरि दोस्रो लट्ठा तान्नु जानु आँटेको, आज जाने।
आज एउटा तानिन्छ त्यो आँट छ, त्यो क्षमता छ तपाईँसँग?
हैट, यस्ता नाथे कि यस्ता नाथे,
न बिल्कुल
बिल्कुल बिल्कुल, यस्ता नाथे।
न त्यो ल यति भनेपछि सकियो साथीहरू। ल है साथीहरू, अब यहाँ लट्ठा तान्नको लागि चाहिँ तयारी भइराख्नु भएको छ। यहाँ सरले खाजा लिइराख्नु भएको छ। सायद मलाई लाग्छ अब हामी तल जान्छौँ होला।
हजुर, गुड मर्निङ हजुर। अब यो अब अघि हाम्रो सोल्टीले भनिसक्नुभयो, पहिला लड्नुभन्दा अगाडि चाहिँ अलिकति केही समथिङ हुनुपर्छ भन्नुभएको थियो।
हजुर हजुर,
अब आज हामी घोडा गधा हुन जाने हो होइन दाजु?
गधा हुन जाने हो,
पुरा घिसार्ने हो त हामी लट्ठा। आज सबैले भ्याइसक्नुभयो। अब म अलिकति ढिलो भयो, लाउरे भएर पनि अलिक ढिलो भयो, अलिक ढिलै ढिलै छु कि म अलिकति
ढिलो भयो है? होइन, तपाईँले चाहनु हो भने छिट्टै हुन्छ नि, आज अब यसो बिस्तारै गरौँ भन्ने हिसाबले आउनुभयो होला होइन?
अलिक रिटायर भएर अलि अल्छी भएको छ।
है
अब यहाँ आएर चाहिँ हाम्रो हल्का बात पातको उसमा लाग्दाखेरि अलिकति छिटो छिटो भइरहेको छु, ज्यान पनि अलिकति घटेको छ।
छिटो छिटो भइरहेको घटेको छ होइन? ल है, गजबको कुरा। हजुरको शुभ नाम?
मेरो सनम थापा हजुर।
सनम थापा हुनुहुन्छ अरे, भोपु हुनुहुन्छ साथीहरू।
हजुर ज्यू,
उहाँ चाहिँ यति बेला खाजा खाने काम हुँदैछ। यहाँ पत्रकार साथीहरूले पनि अब दाना खाने काम हुँदैछ। यहाँ दाना हो यो।
हजुर सर, दाना खानुहुँदैछ। हजुर, यो चाहिँ हिमाली
ल
हिमाली दाना
दाना
ल
हिमाली दाना।
उहाँले भन्नुभएको, यो चाहिँ हिमाली दाना अरे।
ल ल, यसरी चाहिँ नै हाम्रो पत्रकार साथीहरू पनि अब पहिला ज्यान दह्रो बनाउनु पर्यो अनि नै काम गर्न सकिन्छ होइन?
यहाँ हो, लोकल हिमाली हो।
एकदम एकदम।
ल साथी, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ नि, यहाँ यता हाम्रो मुस्कान दाजु
हजुर नमस्कार सर। यी तयारीमा अब आज तयारी, आज लास्ट लट्ठा तयारी, लास्ट अब सबै सिधाइदिने।
के यो तयारी हो? यो लास्ट होइन? के अब यो के भन्ने, भाग्य भन्ने कि के भन्ने हो?
यो त भाग्य नै भनौँ न, जसको भाग्यमा छ त्यसले मात्रै तान्नु पाइयो नि त यहाँ त।
लास्ट हो।
एकदम
अहिले अब आउने 19 गते हिँड्ने अथवा ती टोलीहरूले तान्छु भन्दा नि पाएनन् होइन त?
पाएन नि, उनीहरूको भाग्यमा छैन। उनीहरूको अब के मसला बनाउने ढुङ्गा पनि बोक्नु परेन उनीहरूले,
परेन। ओहो,
त्यो पनि भाग्य नै हो नि, पक्का हो त।
भाग्य नै पक्का होइन?
अनि अब उनीहरूको हाम्रोमा फेरि मसला बनाउने भाग्य रहेनछ
तर तपाईँको सबैले भन्छन् तपाईँको मुस्कान चाहिँ अलि हरिप छ भन्छन् हो।
होइन होला त्यति साह्रो त मिलाएर।
हो होइन? अरूले भनेको कुरा है फेरि हो,
ल त्यसो सबैलाई जो जसले भन्यो धन्यवाद उहाँहरूलाई।
हुन चाहिँ हो कि होइन?
मलाई त त्यस्तो खासै लाग्दैन।
ल है साथीहरू, यति बेला हाम्रो दाजुहरू यति बेला उहाँहरू चाहिँ यति बेला तयारी भइराख्नु भएको छ। यहाँ स्थानीय युवाहरूलाई पनि हामी देख्दैछौँ साथीहरू। ल विशेष गरेर श्रमदाताहरू चाहिँ एकदमै थोरै छौँ हामी है। श्रमदाताहरू चाहिँ हामी एकदमै थोरै छौँ, तर यहाँका स्थानीयहरूले चाहिँ आजको दिनमा चाहिँ साथ दिने भन्ने खालको कुरा पनि छ। ल के यो के को तयारी हो यो खास चाहिँ? यो भाइको यो के हो त?
होइन होइन, लट्ठा बान्नको लागि अरे।
यो कसको हो त्यो? ए यो बिचमा है पुरा घाटसाट राखिवरी बनाउनु भएछ त। अरे ल हो, ए ल, यो चाहिँ अगाडिपट्टि लट्ठालाई चाहिँ नि बाँधेर चाहिँ नि बोकेर हिँड्ने त्यो तयारी यति बेला गरिराख्नु भएको छ भनेदेखि यति बेला यो चाहिँ हाम्रो क्याम्प हो है साथीहरू।
यो चाहिँ लट्ठा तान्नको लागि रहेछ क्या।
अब आउने श्रमदाताहरू चाहिँ कहाँ कसरी सुत्ने भन्ने विषयमा चाहिँ यही क्याम्प हो, गजबको छ।
पराल छ है, पराल छ, परालमाथि ढ्याप्पसँगले चाहिँ नि फेरि प्लास्टिक छ, प्लास्टिकमाथि फेरि अर्को के छ हाम्रो चाहिँ नि यो माटी छ साथीहरू। यहाँ पनि छ, अर्को ठाउँ पनि छ होइन। क्याम्प हो ठ्याक्कै यति बेला हामी चाहिँ क्याम्पमा छौँ साथीहरू। ल है यस्तो छ साथीहरू। तयारी राजकुमार दाजु, अब के छ आजको प्लान चाहिँ लट्ठातिरै हो कि माथि जानुहुन्छ?
हजुर आज होइन, यस्तो थियो, आज चाहिँ अब तल ड्रिल सकियो, अब इन्जिनियर साहबहरू हुनुहुन्न, अनि तल बल्ल धोइदिने आज भनेको, फेरि अहिले चेन्ज भयो कि एउटा लट्ठा छ, त्यो लट्ठा लिएर आउने भन्ने कुरो।
हजुर, त्यो बालुवामा पुग्नुभयो हजुर? पुग्नुभयो बालुवा चाल्ने ठाउँमा?
बलुवा खोज्ने नै मै हो अस्ति।
त त्यहाँनिर भल पस्यो कि जस्तो मैले चाहिँ देखेँ हिजो चाहिँ,
होइन, पसेको छैन त्यो माथि जुन हामीले
अलिकति चाहिँ पसेको जस्तो लाग्यो।
त्यहाँ हिजो म गइनँ त्यहाँ, तल बेसमै बसेँ, उता गइनँ।
हजुर, त्यो बालुवालाई चाहिँ अब तपाईँहरू नै हुनुहुन्छ होइन अगुवाहरू, त्यो बालुवा त्यहाँ चालिएका बालुवाहरूलाई चाहिँ बाहिर छिट्टो निकाल्न पाए आजसम्म श्रमदाताले गरेका कामहरूको चाहिँ आउटपुटै आउन सक्थ्यो होला है।
हजुर हजुर सर, हजुर। होइन यस्तो छ सर, अब एउटा लट्ठा हाम्रो तल रहेको छ, अब लट्ठा चाहिँ ल्याउँ, अनि भोलि अब भएन भनेदेखि अब भोलि बिहान हामी अब पर्सि जाँदैछौँ, भोलि बिहान अब यसो साथीहरू लगेर सबै बोरामा लगाइराख्छौँ भयो, त्यस्तो भयो स्थिति आएछ भने त्यो गर्नुपर्छ।
हजुर, ओहो हो हो, त्यो गर्न पाइयो भने पनि अत्यन्तै राम्रो हुन्थ्यो है त।
हजुर होइन, अब आज लट्ठामा जान्छौँ।
आज त लट्ठामा जान्छौँ होइन? ल हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला चाहिँ नि हामी देख्दैछौँ जो जति चाहिँ नि यति बेला लट्ठा तान्नको लागि जाँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ पन्जा वितरण गर्ने काम यति बेला भइरहेको छ साथीहरू।
जोर म
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पन्जा वितरण
तपाईँहरूले लगाउनुहोस्, तपाईँहरूले कुन खालको लाउनुहुन्छ त्यही खालको लाउनु मिल्छ, यो खालको लाए पनि हुन्छ, त्यो खालको लाए पनि हुन्छ है। ल ल बा, तपाईँले पनि लिनुहोस्, तपाईँले लिनुहोस्।
जाने हो कि जाने हिँड्ने हो अब?
कटुक लगाएर भिडिसक्नुभयो उहाँ।
कार्यक्रम तयारी अवस्थामा हुनुहुन्छ।
तपाईँ पुरै जोसिराख्नु भएको छ त।
श्रमदानमा जाने भए जाने, ढिलो किन गर्ने, समयमै काम गरेर सक्ने हो क्या। अब यो क्यामेरा ल्याएर
यो जोस
आज हामी लट्ठा बोक्ने क्रममा हामीसित भएका 6वटा लट्ठामध्ये 5वटा 26 mm को 95 मिटरको अस्ति आइसक्यो।
आइसक्यो।
अब 26 mm को 95 मिटरको एउटा र 13 mm को 95 मिटर लामो दुईवटा लट्ठा छ। त्यो लट्ठा लिनको लागि हामी आज जनसङ्ख्या कम भए तापनि सबै सुरवीरहरू छौँ, हामी वीर योद्धाहरू छौँ। हामी अब मुभ हुन्छौँ र त्यो सबै बेलुका हामी 3-4 बजी यहाँ घरै सक्छौँ।
होइन, त्यो बोक्न सकिन्छ नि होइन?
तेरिका त्यो हामी त वीर हो नि, वीर। त्यसो त सक्दैन भन्ने कुरा हुँदैन क्या,
डोकोमा हालौँ न यो डोको कसले हो
त्यो पनि हामी सक्छौँ,
सक्छौ।
बोकिरहेको?
हामी सब थोक गर्न सक्छौँ कि हामी केहीमा कमी छैनौँ, को भन्दा कमी छौँ। ल धन्यवाद। साथीहरूले पनि यो भिडियो बनाउनु मात्रै होइन, त्यहाँ गएर लट्ठा पनि बोक्नुपर्छ। यो पत्रकारितामा मात्रै हुँदैन है। यहाँ श्रममा आइसकेपछि पसिना बगाउनै पर्छ, अलिकति चाहिँ नि मेहनत चाहिँ गर्नै पर्छ, घुँडा र कुइनाको छाला खुस्काउनै पर्छ तपाईँहरू।
हाम्रो त्यो नबोक्दै खुसिसक्यो दाजु, त्यस्तो स्थिति छ।
न आज त घुँडा र कुइनाको छाला खुस्ने गरेर लट्ठा बोकाएर ल्याउने हो साथीहरू सबलाई
के छ साथीहरू? ल है, पुरा खतरा है, त्यस्ता नाथे हो।
है।
ल है साथीहरू,
त्यस्ता तिनवटा लट्ठा रहेको छ के। ल म
ल साथीहरू, यति बेला रघुवीर ठगुन्ना हुनुहुन्छ उहाँ चाहिँ, उहाँ पनि यति बेला लट्ठा बोक्न जानको लागि तयार भइराख्नु भएको छ
ढालपुमको ओलाङ घाट हाले।
सबैजना। ओहो, आज लट्ठा बोक्न गइँदैन?
तपाईँ फिर्ता लिनुहोस् त, मर्ने बेलामा हरेका गर्नुहुन्छ।
आज गइदिनु, खुट्टामा चोट
भोलि
आज गइँदैन है,
लागेको छ।
मर्ने हो भने आज 11 बजे मर्ने हो भने पनि 11 बजीसम्म काम गर्ने हो।
खुट्टा फ्र्याक्चर छ। ए ल
श्रम
भाइहरूलाई पठाएको छु
हो,
गर्ने होइन त?
पेन्सन
ल गजब गजब
चारवटा।
पकाएर जागिर छोड्दैछ भने बेलुका 5 बजे पेन्सन पाउँछ भने 4:45 बजीसम्म ड्युटी गर्नै पर्छ त्यो कर्मचारीले।
गजब।
त्यो मान्यता हो हाम्रो के कहाँ हो त्यस्तो चाहिँ नि मर्ने बेलामा हरियो सधैँ गर्ने त्यो त हीनता बोध भयो क्या।
त्यो मान्यता
हामी त जहिले पनि उत्साह, जहिले पनि हौसला, जहिले पनि जोस जागर र होसका साथ काम गर्ने।
जोससँग।
कति 20 केजी जति भयो, 20 केजी
ल
तपाईँमा कहाँबाट आयो यति साह्रो ऊर्जा?
कहाँबाट आयो? मेरो मन मस्तिष्कबाट आयो नि, हाम्रो मन मस्तिष्कबाट।
मनैबाट आयो।
हर्क साम्पाङजीले यहाँ थाल्नु भएको अति अति दुर्गम जिल्लाको अति दुर्गम गाउँमा त्यहाँदेखि धरानदेखि आएर त यसो थाल्नु भने हाम्रो ऊर्जा नआएर के आउँछ? हामीलाई शक्ति आएन त्यस्तो।
खसी हो नि।
प्रसाद सर, ल के रेडी हो, तयारी हो यो?
रेडी हो, यो लट्ठा बोक्ने नै भयो।
यो लट्ठा बोक्ने तयारी हो यो चाहिँ?
आज अन्तिम एउटा मात्रै छ आज, अस्ति सबै ल्याइसक्यो। त्यो 26 एमएमको चाहिँ आज त्यो आज लट्ठा चाहिँ यहाँको 20-25 जना श्रमदाता र यहाँ स्थानीय साथीहरू पनि सहयोग गर्दैछन्।
हजुर हजुर,
त्यो चाहिँ आज लिएर आइहाल्ने, एउटा बाँकी छ, आज त्यो पनि कम्प्लिट भइहाल्छ।
एउटा बाँकी छ। हस्, thank you so much. यति बेला हामी ल लट्ठा तान्न जानको लागि सबैजना तयारी अवस्थामा हुनुहुन्छ साथीहरू। हेर्दै गर्नुहोला साथीहरू, तपाईँहरूको माझमा विभिन्न भिडियोहरू तपाईँहरूको माझमा ल्याउने प्रयास म दिपेश याम्फू गरि नै राख्नेछु। सबैको जय होस्, जय धरान, जय दार्चुला।